सरकारको नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरिएको छ। आज राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्यको शुभारम्भ गरेका हुन्। सो क्रममा करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले बताए।
नेपालको इतिहासको सबभन्दा ठुलो डेटा माइग्रेसन, 1 करोडभन्दा बढी नेपालीको डेटा, बायोमेट्रिक डेटा लगायत अब नाम थर अनेक हुन्छ नि, त्यहाँभित्र एउटा व्यक्तिभित्र पनि थुप्रै डेटा हुन्छ। 1 करोडभन्दा बढी जति नेपालीको ती सबै तथ्याङ्कहरूलाई सारेर नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। यो बिचमा यदि हामीले सही ढङ्गले काम गर्न नसकेको भए पासपोर्टको निकै ठुलो हाहाकार हुन सक्ने सम्भावना पनि थियो।
मन्त्री खनालले नयाँ प्रणालीको तयारीका लागि 2-3 दिन अघिदेखि विभाग र वैदेशिक नियोगहरूमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु भएको जानकारी दिए। हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राखी राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जनाएको छ।